नमस्कार, जनपुकार.कमको भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, आज हामी एकजना अभिनेत्री जेनी कुँवरसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले चाहिँ अभिनयको सिलसिला के गर्दै हुनुहुन्छ यहाँ?
अहिले अभिनयको सिलसिला भन्नाले अहिले भर्खरै एउटा एड गरेँ मैले हन्डाको, अनि त्यसपछि योभन्दा अगाडि मैले भोजपुरीमा बाबुलका प्यार भन्ने त्यो नै गरिरहेको छु। अनि आफ्नोमा अहिले यो चुनावले गर्दा यता त्यता गर्दा गर्दै भर्खर चुनाव जितेर पनि आइयो, अनि त्यसले गर्दा अहिले चाहिँ सबैको धन्यवाद खाँदा खाँदा त्यही भइरहेछ।
यहाँ निर्माता सङ्घमा पनि हुनुहुन्छ।
हजुर।
यो आफै निर्माता भएर अनि फेरि आफै कलाकार पनि हुँदाखेरि दुई थरीको भूमिका एकसाथ गरिराख्दाखेरि कस्तो महसुस गर्नुहुन्छ नि?
हजुर। अब कस्तो महसुस गर्नुभन्दा पनि पहिला त म कलाकारै हो होइन, रङ्गमञ्चबाट मैले आएँ। अब अहिलेसम्म धेरै अहिले कमसेकम पनि अब 15-16 वर्ष भइसक्यो यही क्षेत्रमा काम गर्दै आएको। अब मैले योभन्दा अरू काम गर्नलाई पनि त्यति अनुभव नभएको हुनाले यसैमा नै निर्माताको रूपमा पनि म आइ नै रहेको छु। त्यसमा अलिकति फरक पर्छ, दुइटै भूमिका निभाउँदाखेरि त गाह्रो नै परिरहेको हुन्छ।
जेनी कुँवर अभिनयको क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो नि?
कसरी भन्दा मलाई चाहिँ सानैबाट इन्ट्रेस्ट थियो यसमा। स्कुल पढ्दाखेरि पनि अनि नाचगानमा अगाडि नै थिएँ, खेलकुदमा। त्यसै गर्दा गर्दै पछि जे सोचेको थिएँ म त्यस्तै नै भएँ। त्यसै गर्दै गर्दै म रङ्गमञ्चमा छिरेँ। अनि त्यसमा रङ्गमञ्चमा पनि विजय विस्फोटज्यूहरूसँग उहाँहरूसँग काम गर्दै आउँदाखेरि त्यही सिलसिलामा फेरि परिवर्तन नेपालमा मैले त्यही उसहरूमा सिरियलमा पनि मोहन निरौला सरसँग मैले काम गर्दै आएँ। त्यसपछि मैले ठुलो फिल्म जिन्दगानीमा अवसर पाएँ। त्यसपछि एकाएक फिल्ममा पनि अफर आउन थाल्यो अनि मैले काम गर्न सुरु गरेँ।
तपाईँ यसरी कति वर्षदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ?
यही 52 सालदेखि होला सायद, त्यहाँदेखिबाट नै निरन्तर नै छु।
निरन्तर हुनुहुन्छ, कला क्षेत्रमै लागिराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ कलाकार हुँदै गर्दाखेरि जब अभिनय गर्दै जानुभयो, अभिनयमा चाहिँ भन्दा बढी राम्रो चाहिँ होइन आफै निर्माण गरेर अझ राम्रो पैसा कमाउन सकिन्छ भन्ने हिसाबले आउनुभयो कि सिक्नुपर्छ होइन अलिकति खर्च गरेर भए पनि सिकौँ, अझै आफूले नै राम्रो गरौँ, निर्माताहरूले चाहिँ राम्रो ठाउँमा लगानी गरेर म चाहिँ लगानी गर्छु भन्ने हिसाबले आउनुभयो?
अब लगानी यस्तो भयो, अब मैले कुनै क्षेत्रमा पनि सिकेर त कहिले पनि सकिँदैन। हामी जति काम गर्दै जान्छौँ त्यति नै सिक्ने अवसर पाइरहेका हुन्छौँ। त्यसमा चाहिँ काम धेरै भयो भन्नु होइन कि त्यसमा हामी सिक्न पनि त्यतिकै पाइन्छ। अनि त्यसले गर्दाखेरि जति मैले अरूको मुभीहरूमा पनि काम गर्दै आएँ, अब त्यो पैसा भन्ने कुरा त त्यस्तै हो, कतिमा अब राम्रै पैसा पाइयो, कसैमा पाइएन पनि। अब अहिलेको अब अवस्थाले गर्दाखेरि त्यति हाम्रो निर्माताज्यूहरूसँग त्यति धेरै बजेट पनि हुँदैन। त्यसले गर्दाखेरि अब धेरै पैसा भन्ने कुरामा चाहिँ त्यस्तो हुँदैन। अब हामीले काम गर्दै आइसकेपछि थोरै धेरै त भइ नै हाल्छ। अब त्यसैमा सन्तुष्ट त हामीले हुन सिक्नै पर्छ। र अर्को कुरा, धेरै कमाउनलाई मैले मुभी बनाएको होइन। अब कस्तो भनेदेखि मैले यत्रो वर्षदेखि काम गर्दै आएँ भनेदेखि मेरो एउटा आफूले जानेको पनि यही क्षेत्र भएको हुनाले पनि मैले निर्माण गर्दा राम्रो होला। अब सबैको उद्देश्य त हुन्छ, अब लगानी गरेपछि त पक्कै पनि पैसा कमाउने उद्देश्य त अब सबैकै मनमा त भइ नै रहेको हुन्छ। अब त्यो ठिकै छ, अरूले पनि मबाट कतिजना बेरोजगार हुनु पर्दैन, मेरोबाट काम पाइराख्नुहुन्छ भन्ने कारणले पनि मैले यो आफ्नो निर्माण सुरु गरेँ र आफूलाई पनि काम भइराखेर अनुभव पनि बटुल्दै गइरहेको छु। र यसैले गर्दाखेरि पनि अब यो क्षेत्रमा प्रोड्युसर पनि भइराखेको।
कतिवटा फिल्म बनाउनु भयो नि?
मैले भन्दाखेरि 4वटा भइसक्यो, तर दुईटा मैले अभिमन्यु वज्रपातमा मैले लगानी गरेँ, तर त्यसमा चाहिँ मेरो मात्रै होइन, हलचल र घायलमा चाहिँ म आफै एक्लै प्रड्युसर हो। र अहिले अब अर्को के
अभिनय चाहिँ कति चलचित्रमा गर्नुभएको छ यहाँले?
मेरो 2-3 दर्जनभन्दा पनि बढी होला अभिनय गरेका चलचित्रहरू। हजुर।
तपाईँ आफै अभिनय गर्दै गर्दाखेरि कलाकार भएर तपाईँ काम गर्दै गर्दा कतिपय अवस्थामा पारिश्रमिक पाउनु भएन, निर्माताहरूसँग विवाद पनि भयो होला।
हजुर।
र अहिले कतिपय कलाकारहरू जो अभिनय गर्छन् उनीहरूलाई पैसा पनि नदिनु भयो होला, अलिकति विवाद त कम्तीमा होला तपाईँको पनि। त्यो खालको द्वन्द्वलाई चाहिँ कसरी हेर्नु भएको छ नि तपाईँले?
मैले भन्नुपर्दाखेरि चाहिँ मैले काम गरेँ, मैले पाएको छैन, त्यो चाहिँ मैले भन्न सक्छु होइन। तर मैले जतिलाई काम गराएँ त्यसमा चाहिँ मैले थोरै धेरै नदिएको भन्ने कोही पनि छैन। अहिलेसम्म तपाईँहरू मिडियामा जहाँ पनि सोध्नु होला र कहिले तपाईँहरूले यति थाहा पनि पाउनु भयो होला कि जेनी कुँवरले काम गराएर अहिलेसम्म पैसा दिएको छैन भन्ने चाहिँ रेकर्ड छैन। सबैलाई सोध्नुहोस्, म यही क्षेत्रमा छु, मसँग काम गर्ने साथीभाइ पनि सबै यही क्षेत्रमा हुनुहुन्छ, सबै वरिष्ठ वरिष्ठ नै हुनुहुन्छ। अझ भन्नुपर्दा फर्स्ट टाइम जसलाई हिरो हिरोइन लिन्छ त्यसलाई त यहाँ अझ मान्छेहरूले पैसा मागेर काम गराइराख्नु भएको हुन्छ। तर मैले चाहिँ दिएर नै काम गराउँछु, किनभने म एउटा कलाकार भएको हैसियतले हाम्रो पनि अरू पेसा नभएको कारणले यही कलाकारी गरेरै हामीले घरको रोजगार चलाउनु पर्छ। त्यसले गर्दाखेरि पेट पाल्नुलाई दिनभरि कति एउटा कलाकारले कति दुःख खप्नुपर्छ त्यो मलाई थाहा छ। त्यसको कारणले गर्दाखेरि पनि मैले कुनै कलाकारलाई नदिएको भनेको छैन, मैले सबलाई धेरै काम गराएको छु।
एकसाथ दुईवटा भूमिकामा हुनुहुन्छ, अभिनय गर्दा र निर्माण पक्षमा संलग्न भएर काम गर्दाखेरि तीन तीनवटा फाइदा भनिदिनु न, एकदमै मिठो खालका फाइदाहरू सुन्दा पनि मजा आउने।
हजुर। काम गर्दाखेरि
कलाकार हुँदा कस्ता खालका फाइदा हुन्छन् र निर्माता हुँदा कस्ता खालका फाइदा हुन्छन्?
अब कलाकार हुँदाखेरिको फाइदाको कुरा कस्तो भने अब हिरोइन भएर खेल्दैछ भने सबैले मन पराइराखेको हुन्छ, आहा भन्छ, जताततै हाई हाई हुन्छ, आफूलाई पनि आनन्द लाग्छ, दङ्ग हुन्छ, त्यो फाइदा नै हुन्छ होइन। अब सबैले चिन्छन्, नचिन्नेहरूलाई पनि है फल्ना हिरोइनी भन्छन्। कति अब हुन्छ नि फ्यानहरू, उहाँहरूले आएर तपाईँको यो मनपर्छ त्यो मनपर्छ भन्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ, त्यो फाइदाकै कुरा भन्नुपर्छ। अब प्रड्युसर भएर फाइदा भन्दाखेरि त्यो त बिजनेस रूपमा हेर्नुपर्छ। अब त्यसमा पैसा कमायो भनेदेखि फाइदा परेर दङ्ग भइन्थ्यो, अब त्यति धेरै पैसा कमाएको पनि छैन, अब त्यसमा त्यस्तो दङ्ग पर्ने कुरा पनि छैन। अब त्यसलाई पनि अब फाइदा नै भनौँ, जे होस् अब एउटा प्रड्युसर भएर चिन्नु त्यो पनि फाइदाको कुरा हो।
नेपाली चलचित्रमा हैन, नेपाली मुभीहरूमा पछिल्लो समयमा देखा परेका कथावस्तुहरू एउटा निर्मात्री भएर हेर्दाखेरि तपाईँलाई पनि केही प्रतिक्रिया दिन मन लागेको छ कि छैन?
हजुर। यसो छ, त्यो जति पनि हाम्रा कथावस्तुहरू छन् होइन, अब भन्ने बेलामा हामी धेरै विदेशमा पनि यो कुरा सुन्ने गरेका छौँ, दिदी तपाईँहरूकोमा अलिकति नेपालीपन भएन तपाईँहरूको चलचित्रमा भन्ने धेरै दर्शकहरूको भनाइ छ। अब त्यो त हो, मैले अब हामीमा पनि त्यो एकदमै ज्ञान हुनुपर्छ, तर पनि मैले त्यो कुरा स्क्रिप्ट राइटरलाई भन्न चाहन्छु, किनभने उहाँहरूले डिटो हिन्दी फिल्मको कपी गरेर उहाँहरूले हामीलाई स्क्रिप्ट लेखेर दिनुभएको हुन्छ। अनि त्यसले गर्दाखेरि त्यसमा त्यति राम्रो देखिँदैन, न नेपालीपन राम्रो हुन्छ न हिन्दीपन राम्रो हुन्छ। त्यसले गर्दाखेरि पनि मुभीहरूमा अलि त्यति राम्रो नदेखेको जस्तो मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि स्क्रिप्ट राइटरले धेरै हामीले भन्दा पनि धेरै उहाँहरूले यसमा ध्यान दिनुपर्ने मैले देखेको छु। अनि
तपाईँले कथा यो चाहिँ इन्डियन मुभीकै हो, भारतीय चलचित्रमा आएकै कथा हो भन्ने थाहा पाइसकेपछि त्यस्तो चलचित्रमा फेरि लगानी गर्नु अर्थ हुन्छ त?
हजुर।
अनि
होइन, त्यो बेलामा यहाँ कस्तो छ भने सबैको अहिले पनि त्यो बजारमा पनि त्यही छ नि, कसैले एउटा कसैले ब्युटी पार्लर खोल्यो भने सबैले त्यही खोल्ने, एउटाले फाइनेन्स खोल्यो भने सबैले त्यही गर्ने भन्ने जस्तै हाम्रो फिल्म क्षेत्रमा पनि त्यस्तै छ। अब अर्कोले त्यो बनाइराखेको छ, मैले पनि फल्नुको त्यो त्यहाँ त्यस्तो हिट भएको फिल्म हो, अब त्यो कथा टिटो म पनि यहाँ गरिदिन्छु, अब यो मेरो पनि हिट हुन्छ भने जस्तै अब त्यही हामी पनि त्यो चोर नै भइराखेका छौँ होइन। अनि त्यसले गर्दाखेरि पनि अब नाइ भन्न पनि सकिएन, अब त्यसैमै मुभी बनाइ नै राखियो भन्नु पर्यो।
चलचित्रलाई अलि बढी ग्ल्यामर बनाउने, अझ बढी दर्शकको मन जित्ने भनेर पछिल्लो समय सेक्सलाई अलि बढी नै प्रमोट गरिरहेछ नेपाली चलचित्रहरूले। पछिल्लो समय आएकाहरू हुन त सामान्यतया प्रेम, द्वन्द्व र सेक्स बिनाका चलचित्रहरू अपुरो नै रहन्छन्, तर पनि पछिल्लो समय नेपाली समाजले पचाउन सक्ने भन्दा बढी सेक्सका कुराहरू र छाडा संवादहरू चलचित्रहरूमा समेटिएका छन्। के भन्नुहुन्छ?
यो चाहिँ एकदमै नराम्रो नै भइराखेको छ होइन। जस्तो हामीहरूले पनि पहिला अलिकति भनौँ किसको सिनहरू राख्दाखेरि पनि हाम्रो सञ्चारकर्मीहरूलाई महिनौ त्यही काम भइराखेको हुन्थ्यो। तपाईँहरूले यस्ता छोटा लुगा लगाउने, यस्तो किस गर्ने, तपाईँहरूलाई घरमा केही भन्दैन, दर्शकले केही भन्दैन, यो कसरी गर्नुभयो भन्ने कुरा एउटा कथामा मागिएकोलाई पनि एउटा सानो हामीले बेड सिनहरू अलिकति त्यस्तो गर्दाखेरि पनि त्यो एकदमै ठुलो इस्यु बनिराखेको हुन्थ्यो। तर अनि हामीलाई पनि कस्तो कस्तो लाग्थ्यो, तेरि यो त अलि राम्रो भएन कि जस्तो हामीलाई त्यो फिल हुन्थ्यो। तर अहिले त यस्तो भइसक्यो कि खुद अब हामी पनि कलाकार हो, प्रोड्युसर पनि हो, हामी आफै घरको फ्यामिली लिएर गएर अहिलेका मुभी हेर्न हामी सक्दैनौँ। यदि हेर्नु पर्यो भने पनि एक्लै दोक्लै गएर लुकी चोरी गरेर हेर्नुपर्ने छ। अब अहिलेका साथीभाइहरूले यसरी मुभी गराइराख्नु भएको छ, उहाँहरूको कस्तो यो सोचाइले गर्दा, किनभने हाम्रो नेपालमा बजार सानो छ, यस्तो सानो ठाउँमा हामीले यस्तो मुभीहरू चाहिँ अलिकति नगर्दा राम्रो हुन्थ्यो होला भन्ने मेरो सोचमा छ। अब कसैलाई भनौँ भनेदेखि तँलाई के खाँचो, हामी अब यसरी पैसा कमाइन्छ, उसरी पैसा कमाइन्छ, यस्तो अहिलेको यस्तो जेनेरेसनमा पनि यस्ता पछिल्ला कुरा गर्ने भन्ने कुरा पनि आउँछ होइन। तर यो चाहिँ अति नै राम्रो कुरा होइन। हामीले चाहिँ हाम्रो बजार त्यत्रो ठुलो छैन, सानसाना कुराले पनि थाहा भइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो नहुँदाखेरि राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
जेनी कुँवर झन्डै 2 दशकदेखि यो यात्रामा हुनुहुन्छ र यही बीचमा नेपाली चलचित्रहरूमा धेरै उतार चढावहरू आए र यो बीचमा धेरै आम सञ्चारहरूमा पनि आए, कतिपय कुराहरू चिया पसलको गफको विषय बने।
हजुर
कलाकारहरू
हजुर।
धेरै जस्तो चाहिँ एकचोटि पर्दामा आउन पाएपछि चाहिँ देह व्यापारमा लाग्छन्, महँगो रुपियाँ लिएर भन्ने खालका कुराहरू चाहिँ धेरै आए, चले र कतिले वाद विवादको विषय पनि बनाए यसलाई होइन, कसैले प्रतिवाद पनि गरे, कसैले चाहिँ स्वीकार पनि गरे। वास्तवमा यो के हो? तपाईँ चाहिँ 52 सालदेखि यहाँभित्र लागेर हेरिराख्नु भएको छ आफैले, कतिपय कुराहरू यहाँले आफैले भोग्नु पनि भयो होला, पीडा पनि होला, हिंसाका घटनाहरू पनि कति घट्या होलान् होइन। एकजना महिलाले यहाँभित्र यसरी सङ्घर्ष गरेर चाहिँ यति लामो समयसम्म काम गरेर आउँदाखेरि तपाईँ आफूले चाहिँ यो बाहिर सुनिएको कुरा र भित्रको वास्तविकतामा के फरक पाउनुभयो?
यो त एकदमै फरक छ होइन। जति पनि एउटा त्यहीमाथि हामी त एउटा नारी जाति परियो होइन, हामीले धेरै किसिमका भूमिका खेल्नुपर्छ। घरमा एउटा बिहान उठेर आफ्नो घरमा सासू ससुरा बच्चा बच्ची आफ्नो हस्बेन्ड सबलाई उहाँहरूलाई मन बुझाएर फेरि हामी फिल्डमा पनि काम गर्न पुगेकै हुन्छौँ। त्यो बेलामा जस्तो काम गर्नलाई धेरै कठिन भइराखेको हुन्छ। हामीले जताबाट पनि हामीलाई दबाब त छँदै नै छ होइन। जति भाषणमा जो नेताजीहरू बोल्नुहुन्छ, महिलाहरूको 33% महिलाहरूलाई अगाडि ल्याउनुपर्छ, पहिला प्राथमिकता दिनुपर्छ भन्ने त्यो यो क्षेत्रमा बोल्दाखेरि चाहिँ सबले अगाडि त्यसरी बोल्नुहुन्छ। जसले बोल्नुहुन्छ उहाँहरूकै घरमा पनि त्यत्तिकै दबाब उहाँहरूको हामी के अरे महिलाहरूलाई त्यत्तिकै जहाँ पनि छ। र यो क्षेत्रमा पनि हामीले अब काम गर्छौँ, अब कस्तो कस्तो रातभरि हामीलाई जेन्ट्ससँग पनि बस्नुपर्ने हुन्छ, एउटा म्यारिड या त अनम्यारिड अलिकति बोल्न चाल्नुपर्ने हुन्छ। अब सिनहरू पनि त्यस्तै किसिमहरूको हामीले काम गर्नुपर्छ। यसमा पनि कति कुराहरूलाई हामीलाई सहनुपर्छ। ए फलाना त त्योसँग लाग्यो नि, त्यो त फलानासँग लपरिरहेछ नि, फलाना त्यस्तो बिग्रेर खत्तम भइसक्यो नि, त्यहाँ त दुनियाँभरका कुराहरूले अति नै पिरालो गरिराखेको हुन्छ। हामीलाई यस्ता कुराहरू पनि काटिएको हुन्छ। हामी त सोझो हिसाबले एउटा पेसा हो, काम गर्नुपर्ने, हाम्रो क्षेत्रै त्यस्तै छ। त्यसले गर्दाखेरि पनि जोगिएर सबैजना त्यस्तो हुँदैन। मान्छेले जति कुरा काटिराखेका हुन्छन् त्यो कुरा चाहिँ वास्तविकमा हुँदैन। अब कहीँमा के के गल्ती हुन्छ त्यो त भन्न सकिँदैन हामीले होइन। अब त्यसमा चाहिँ एकदमै गाह्रो छ हामीलाई यो क्षेत्रमा काम गर्नलाई। त्यसले गर्दाखेरि अब मैले पनि धेरै पीडाहरू बोकेको छु यो क्षेत्रमा काम गर्नलाई। सजिलैसँग जो एउटा म हिरोइन भएँ, म सिधै हिरोइन हुन आएको होइन। हामीले यति सङ्घर्ष गरे नाटकबाट चिच्याउँदै सडकदेखिबाट हामी यहाँसम्म, त्यसपछिबाट नाटक गरियो, नाटकपछि सिरियलमा सानसानो सानसाना रोलहरू गर्दा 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 आज यत्रो टाइम किन लाग्यो त? 15-20 वर्ष लाग्नु भनेको त सानो कुरा होइन नि। हामीले कति दुःख गरे होला, एउटा सानो रोल खेल्नलाई हप्ता दुई हप्ता कुरेर बस्नु पर्थ्यो, तर पनि कहिले हामी त्यो पनि काम गर्न पाउने थिएनौँ होइन। त्यसले गर्दाखेरि आज यहाँसम्म पुगेको। यस्ता कठिनाइ त धेरै आए, कतिले हिरोइन बनाइदिन्छौँ भने बनाइएन। अब कोही त्यही हो, जहाँ जुन क्षेत्रमा पनि कि पैसा लगाउन सक्नु पर्यो कि अलिकति उहाँहरूसँग हाइफाईमै उहाँहरूले भनेका कुराहरू मान्नु पर्यो। त्यो मानिएन र आफ्नो उसले आउनुपर्छ भनेदेखि धेरै गाह्रो छ, धेरै टाइम लाग्छ।
यस्तो मलाई स्पष्ट रूपमा एउटा कुरा के भनिदिनु न हामी मार्फत दर्शकहरूलाई भन्दा, यहाँभित्र यौन हिंसा र यौन शोषण चाहिँ छ कि छैन?
अब भन्नु पाउँदाखेरि मैले चाहिँ भोगेका छैन, भोगेको कुरा होइन, मैले भोगेको भोग्दै भोगिनँ, किनभने अब यत्रो लामो पिरियडसम्म पनि आउँदाखेरि एक त आफू पनि एकदम राम्रो हुन सक्नुपर्छ, स्ट्रङ हुनुपर्छ कुनै कुरामा, त्यसमा लगनशीलता हुनुपर्छ होइन। अब एकै दिनमा म भोलि हिरोनी बन्छु, हिरोनी कसरी बन्ने? अब एकैचोटि फल्नाले ल अर्कोले ल्याएर तँलाई हिरोइनी बनाइदिन्छु तँ आइज भनेपछि त उसले अब कता युज गर्छ, के गर्छ, कसो गर्छ, त्यो चाहिँ मैले आउने अरू जो नयाँ पुस्ता हुनुहुन्छ, जो अहिले भर्खरै कति आज आउनुहुन्छ, भोलि उहाँहरूको एउटा दुइटा मुभी खेल्नुहुन्छ, अर्को मुभीदेखि थाहै हुँदैन। र कतिपय हामीहरूले अहिले हामी पुरानो भएको हिसाबले कति आउनेहरूलाई पनि यस्तो हामीले वर्कसपहरू पनि हामीले सुने पनि गर्ने हाम्रो महिला मञ्च भनेर पनि हामीले खोलेका छौँ। कोही आउनुहोस्, के आफूलाई दुःख पीडा केही छ भनेदेखि हामीसँग भन्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्दाखेरि कतिपय हिरोइनहरू उहाँहरू आउनु पनि हुँदैन, फोन गर्दा उहाँहरूले फोन पनि उठाउनु हुँदैन होइन। भन्ने बेला उहाँहरूले एफएमलाई पनि भनिराख्नुहुन्छ, मिडियालाई भनिराख्नुहुन्छ, हामीलाई फल्नाले यस्तो सेक्समा यस्तो अफर गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भन्ने कुराहरू हुन्छ। र एक आफू पनि मजबुत हुनुपर्छ र कुनै क्षेत्रमा खुट्टा हाल्नुभन्दा अगाडि एकदमै जानेर बुझेर यो क्षेत्र कस्तो हो त, के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा सबै बुझेर आउँदाखेरि धेरै बेटर हुन्छ होला।
यस विषयको अन्त्यमा एउटा चाहिँ जेनी कुँवरज्यू एउटा मात्रै बताइदिनु नि त, चलचित्र निर्माणमा संलग्न निर्देशकहरू र निर्माताहरूले नयाँ कलाकारहरू भित्र्याउँदाखेरि सेक्सको अफर गर्ने चाहिँ साँच्ची हो, गर्छन्?
हजुर हजुर हजुर। अब त्यो त मैले भन्न सक्दैन, किनभने जुन बेला म आएको थिएँ मलाई चाहिँ त्यो अफर भएको थिएन होइन। अब अहिले जो आउनु भइरहेछ उहाँहरूले चाहिँ भन्नुहुन्छ कि हामीलाई यस्तो अफर आइरहेछ भन्नुहुन्छ। अब म निर्माता, म केटा भइदिएको भए सायद मलाई पनि थाहा हुन्थ्यो होला त्यो अफर।
यहाँले त केटालाई गर्नुहुन्छ होला नि त।
यो कुरा अस्ति हामीलाई सुवेदी, हाम्रो उहाँले प्रकाश सुवेदीजीले पनि सोध्नु भएको थियो, जति पनि निर्माता आउँछ केटीहरूलाई अफर गर्छ। अनि हामीले उहाँलाई सोध्यौँ, हामी त केटी हो तर हामीले त केटाहरूलाई त फिल्ममा हामीले लिएका छौँ, तर कहिले पनि अफर गरेर होइन पैसा दिएर, यो हामीलाई चाहिँ के भन्नुहुन्छ त भनेर यो कुरा हामीले उहाँलाई राख्दाखेरि उहाँहरू हाँसिदिनु भयो होइन। अब यस्तो पनि छ, हामीले त्यो त्यसरी त्यो हेर्न हुँदैन, त्यस्तो नराम्रो रूपले हामीले कसरी त्यस्तो कुराहरू गर्नु हुँदैन। एउटा काम गर्न क्षेत्रमा आएको हामीले राम्रोसँग काम गर्नुपर्छ। आउनेहरूले पनि एकदम जानेर बुझेर आउनुहोस्, त्यसरी कसैको शिकार नबन्नुहोस्। कोही पनि स्ट्रङ भएर राम्रै बुझेर जानेर तपाईँसँग योग्यता छ भनेदेखि कसैले त्यस्तो अफर गर्न सक्दैन। तपाईँसँग कला छ, तपाईँसँग खुबी होइन, त्यो भइसकेपछि चाहिँ कसैले दबाउन सक्दैन भन्ने चाहिँ यो मेरो विचार हो। हामीले पनि अब यत्रो वर्ष काम गर्दै आयौँ। अब जतिलाई नाम अहिलेको हिरोइनहरूले दिनुहुन्छ यस्तो नराम्रो हुनुहुन्छ भनेर उहाँहरूसँग पनि हामीले काम गऱ्यौँ, तर हामीलाई उहाँहरूले कहिले पनि नराम्रो नजरले हेर्नु भएको छैन।
हामीले यो विषयमा कुरा गर्दाखेरि एउटा छुटाउनै नहुने कुरा, चलचित्र क्षेत्रसँग सम्बन्धित धेरै जसो कलाकारहरू र कलाकर्मीहरू चाहिँ बेला बेलामा विवादको पात्र बन्छन्।
हजुर हजुर।
कसैको कसैसँग चाहिँ अफेयर चलेको कुराहरू हुन्छ, कसैको सेक्स स्क्यान्डलका कुराहरू आउँछन् र कतिको चाहिँ आफ्नो घरै भाँडिराखेको हुन्छ, कसैको परपुरुषसित र कसैको परस्त्रीसित सम्बन्ध रहेका कारणले गर्दाखेरि। वास्तवमा यही क्षेत्रमा चाहिँ अलि बढी देखिनुको कारण चाहिँ के हो?
अब यो कस्तो भने एक त यो मिडिया लाइनको एकदम पब्लिसिटी भएको हाम्रो यो क्षेत्र पर्यो होइन, त्यसले गर्दाखेरि सानो कुरा यो कहाँ हुँदैन, हरेक अफिस अफिसमा पनि यो भइराखेको हुन्छ, तर त्यहाँनिर पब्लिसिटी त्यति गरिँदैन। हामीहरूको भन्दा बढी अब यौन सम्बन्धहरू भयो, अब एक अर्कासँग लभ गर्ने भयो होइन, कहाँ हुँदैन, जहाँ पनि भइराखेको हुन्छ, तर बढी टार्गेट चाहिँ हाम्रै उसलाई यो क्षेत्रलाई गरिन्छ। त्यो धेरै पपुलरी भएर पनि होला होइन। अब त्यो त भइ नै राख्छ। अब कसैसँग माया गाँसिनु, लभ हुनु भनेको त त्यो त नराम्रो कुरा होइन। एकजनासँग हुनु त धेरै राम्रो कुरा हुन्छ र झन् उसै क्षेत्रकोसँग भयो भने एक अर्कामा त्यतिकै सपोर्ट पनि हुन्छ। त्यसलाई चाहिँ मैले नराम्रो कुरा भन्दिनँ, तर धेरैजनासँग आज योसँग भोलि अर्कोसँग पर्सि त अर्कोसँग त्यो भयो भनेदेखि त्यो चाहिँ नराम्रो हो। तर एक अर्कासँग लभ हुनु चाहिँ मलाई चाहिँ त्यो कुरा चाहिँ नराम्रो होइन म भन्दैन।
कला क्षेत्रमा यति लामो समय लागिसक्नुभयो, यहाँको पनि विवाह भयो, आफ्नो परिवार पनि होला, र कला क्षेत्रमा गरिराख्दाखेरि आफूले अभिनय गर्दाखेरि कसैसित चाहिँ यहाँले अघि नै भनिसक्नुभयो होइन, कतिपय अप्ठ्यारा चाहिँ दृश्यहरू कैद गर्नलाई चाहिँ सहभागी हुनुपर्ने हुन्छ।
छ।
घरमा कस्तो खालको प्रेसर फिल हुन्छ कि के हुन्छ?
मेरो चाहिँ त्यो एकदमै भएन, किनभनेदेखि मेरो हस्बेन्ड कस्तो जस्तो त्यस्ता सिनहरू आउँदाखेरि पनि अब हामीसँग त हरेक किसिमका सिन छ, सबै राम्रो छ भन्ने पनि छैन होइन। किस सिन पनि हुन्छ, कुनैमा बेड सिन पनि हुन्छ, अब सबै सबै सिन छ, त्यो नभएको होइन। अब जति मैले खेलेको छु त्यो मेरो फ्यामिलीमा मुभीहरू हेर्नु भएकै हुन्छ, तर अहिलेसम्म आएर कहिले पनि यो भन्नुभएको छैन कि मलाई तिमीले किन यस्तो सिन खेलेको यता त्यता भन्ने अहिलेसम्म प्रश्न उठेको छैन। म आज यहाँसम्म पुग्नु पनि मेरो फ्यामिलीको बहुत ठुलो सपोर्ट छ। मैले उहाँहरूलाई पहिला सुरुमा त मैले उहाँहरूलाई नै मैले धन्यवाद दिनुपर्छ। आज उहाँहरूकै सपोर्टले गर्दाखेरि यो क्षेत्रमा अहिलेसम्म म रहेकी छु।
अलिकति फरक कुरा गरौँ।
हजुर।
जेनी कुँवर कला क्षेत्रमा हुनुहुन्थेन भने सायद कुन क्षेत्रमा रहनुहुन्थ्यो होला, कल्पना गर्नुहुन्छ?
म खेलाडी हुन्थेँ होला, एउटा बिजनेसम्यान नै हुन्थेँ। यो दुईटामा मेरो चाहिँ एकदमै हजुर रुचि सानैदेखिबाट।
खेलाडी र बिजनेसम्यान हुनुहुन्थ्यो। प्रकृति प्रलय भएर संसारै ध्वस्त हुने अवस्था आएर जेनी कुँवर मात्रै बाँच्नुभयो भने के गर्नुहुन्छ?
ला त्यो त म पनि त्यसै मरिहाल्छु नि डरै डरले।
जेनी कुँवर कला क्षेत्रमा हुनुहुन्छ, चलचित्र क्षेत्रमा यति धेरै मान्छेहरू उत्पादन पनि भएका छन्, यहाँका पनि गुरुहरू होलान् कति होइन।
हजुर
चलचित्र क्षेत्रमै तपाईँलाई साह्रै मनपर्ने एकजना नेता अभिनेता र एकजना अभिनेत्रीको नाम लिन सक्नुहुन्छ?
हजुर। नेतामा भन्यो भने हाम्रो हरिवंश दाई नै एकदम मनपर्छ मलाई, उहाँलाई होइन। अब लेडिजमा भन्यो भनेदेखि कसलाई भनौँ, करिश्मा दिदी मन पर्नुहुन्छ।
तपाईँले जहिल्यै साथमा नटुटाउने दुईवटा कुरा के हुन्?
त्यस्तो त एउटा मोबाइल होला, अर्को लिपस्टिक होला।
जेनी कुँवरले कला क्षेत्रमा यति धेरै आइसक्नु भएको छ होइन, तपाईँ यसरी आइसक्दाखेरि तपाईँमाथि पनि प्रेमका र सेक्सका अफरहरू त पक्कै आएका होला छन्।
हजुर।
फर्स्ट लभको कुनै सम्झना छ भने थोरै सेयर गरिदिनु न।
त्यो चाहिँ त्यति नभनौँ होइन। अब यहाँनिर आइसकेपछि एउटा घर फ्यामिली भइसकेको छ मेरो होइन, पछिल्ला कुरालाई लिएर यस्तो कुरालाई दोहोऱ्याउँदाखेरि राम्रो पनि हुँदैन होला जस्तो लाग्छ मलाई। अब लभ त भएको थियो, नभएको कुरै होइन। अहिले पनि आउँछ अफर त होइन, तर पनि अब त्यही भनेर जिस्काउँछ, ए अब अफर गर्ने भने त मेरो त सबै घरका सब सदस्य नै बोकेर लैजानु पर्छ, त्यस्तो हिम्मत छ भने ठिकै छ भनेपछि सबैजना हाँस्नुहुन्छ होइन, त्यस्तै भइरहेछ।
प्रेम के हो?
हजुर।
प्रेम के हो?
प्रेम भनेको एउटा माया हो।
विवाहलाई कसरी बुझ्नु भएको छ?
अब विवाह पनि एउटा सत्य नै हो, मलाई त राम्रो लाग्छ विवाह पनि।
सेक्स,
सेक्स भनेको पनि एउटा प्राकृतिक then हो।
विवाह अघिको सेक्सलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ अलि राम्रो कुरा होइन, विवाह नहुँदै त्यस्तो धेरै सेक्स गर्ने। अब हाम्रो देशमा एउटा हिन्दू धर्म परम्परा अनुसार होइन, त्यो चाहिँ एकदमै नराम्रो नै ठानिन्छ। अब अहिलेको जेनेरेसनले त त्यो कुरा हेर्दैन, तर अझै म अझै पनि त्यो भन्छु, विवाह अगाडि चाहिँ सेक्स गर्नु नराम्रो हो भन्छु म चाहिँ।
अन्तर्वार्ताका लागि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, तपाईँहरूलाई पनि यतिन्जेलसम्म एकजना अभिनेत्री जेनी कुँवरसँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा धन्यवाद र धन्यवाद क्यामेरामा साथ दिने हरि गजुरेललाई पनि। आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।